मेरो छोरो त्यस्तो गरेर गुमेको त मैले कसरी चित्त बुझाउनु? अझै पनि मैले मन बुझाएर बोलिरहेको छु।
नरुनु सबैजनाले यत्रो लागि परेर गर्नु भएको छ, नरुनु।
मेरो सत्य छोरो मैले भेटेर गएको। यति हुँदाखेरि मैले मन बुझाएर पो बोलेको छु। मेरो जतिको छोरोले ज्यान गुमाउँदा मेरो पनि कसरी बुझ्यो धिक्कार जाओस्। मेरो कमाएर पाल्ने छोरो
मसँग म फेरि पुलिस चौकीमा जाँदाखेरि दिदी मलाई अब ज्वाइँ स्वीकार्छन् होला नि है यत्तिको भएर गएपछि त भनेर भाइले रुममै छोडेर गएको कपडा अझै मेरो रुममै छ कि मैले लिएर गएको हो नि त भाइलाई।
बुढो मरेको 6 महिना भयो भर्खर। मेरो छोराले मम्मी मम्मी 6 महिनापछि अब म गाडी निकाल्छु मम्मी भन्थ्यो मेरो छोरोले। भाइले अस्ति भर्खर गाडी निकालेछ। मेरो टेक्ने आधार केही थियो।
केटीलाई कति माया गरेर कपडा सपडा किनिदिएर त्यतिखेर मलाई यत्तिको भएपछि त ज्वाइँ स्वीकार्छन् होला नि भनेर त्यस्तो गरेर गएको छौँ के भाइ। अहिले यस्तो अवस्थामा देख्नु उहाँहरूले छानबिन गरेर एकपट्टि लगेपछि हामीले देख्न नि पाएनौँ क्या भाइलाई। मसँगै एकछिन अगाडि बोलेको भाइ एकछिन पछाडि छैन क्या हामीसँग।
मेरो छोरोको लुगा दिन्छु खल्तीमै छ मम्मी।
हामीलाई एकचोटि मात्रै मुख हेर्न मात्रै दिनुभएको भए पनि हुन्थ्यो क्या। उहाँ सातो बाटो पुलिस चौकीले एकचोटि मात्रै हामीलाई भेटाइदिनु भयो भने हुन्थ्यो। भेट्नै हुँदैन हजुरहरूको त यस्तो यस्तो हो, अब सिधै जेल बस्छ भन्ने खालको हामीलाई त्यस्तो दबाब दिएर एकचोटि पनि भेटाउनु भएन क्या हामीलाई चाहिँ। अझैसम्म मेरो रुममा भाइको गोजीमा चुइगमहरू रहेछ, त्यो अझैसम्म छ क्या, प्यान्टहरू कपडाहरू सबै छ मेरै कोठामा छ क्या। उसले जे पर्दा पनि मलाई नै सोधेर मेरै अनुमतिले गर्ने हो, दिदी के गरौँ भनेर जे कुरामा पनि मैसँगै सल्लाह लिएर गर्ने भाइ अहिले हामीसँग छैन। उसलाई हरेक कुरामा मेरो आवश्यक पर्थ्यो।
मेरो इमान्दार छोरोले जिउ गुमाउनु पर्यो। मेरो छोरो छटैपटै भए तापनि जान्थ्यो होला।
म गर्छु, केही गर्नु
रेडी भइसक्यो हो, अगाडि गेट भइसक्यो हो।
जे गर्नुपर्छ म गर्छु, केही गर्नु।
गर्छु मेरो छोराको लागि जहाँ गएर बोल्नु पऱ्यो नि म बोल्छु। मेरो छोरोले न्याय पाओस्, मेरो छोराको आत्माले शान्ति पाओस्। मेरो सिद्धान्त गरेर घर व्यवहार चलाउने छोरो मेरो गयो।
हामीलाई अझैसम्म पनि भाइ त्यस्तो भएको हो भने हामीलाई दसमनमा एक मनै छैन क्या, किनभने हामीले त सकुशल भित्र पठाएको भाइ हो नि त। त्यही भएर हामीलाई दसमनमा एक मन पनि छैन। त्यस्तो भएर फोटो टाँसिँदा पनि हामीलाई अझैसम्म विश्वासै लागिरहेको छैन। त्यो फोटो देख्दाखेरि पनि होइन हाम्रो होइन किन जस्तो लागिरहेको छ क्या अझैसम्म पनि।
मेरो छोरालाई ढलौटी राखेर निकाल्नु पऱ्यो नि म राखेर निकाल्छु भन्ने मेरो कत्रो आधार थियो।
सकुशल मान्छे हामीसँग बोलेको मान्छे क्या। तर उहाँहरूले चाहिँ कस्तो हिसाबले एकैचोटि यसरी थुन्ने, यो हिसाबले थुन्ने, अनि त्यस पछाडि उहाँलाई मार्ने नै भन्ने नै उहाँहरूको पहिलो डिसिजन नै रहेछ क्या। हामी सोझो सिधा त्यस्तो परेनौँ नि त, हामीले त गल्तीको भागीदार बोक्छु भनेर भित्र गएको थियो। हामी कानुनले एउटा म्यासेज फोनको भरमा हामी यसरी भागेर हिँड्नु हुँदैन, हामी इमान्दारितापूर्वक गयो भने मिलापत्र गराइदिन्छु भनेर बोलाउनु भयो हो नि त उहाँको माइतीले, आउनुहोस् मिलापत्र गराइदिन्छौँ हामी, अनि केही गर्दैनौँ हामी, तपाईँहरूलाई केही छुटाउने ओर्ने केही गर्दैन भनेर बोलाउनु भएको। त्यस्तो भनेर गएको मान्छे एक एकपट्टि राखेर त्यसरी अहिले हत्या भएपछि हेर्नु त हामीले चाहिँ भन्ने के गर्ने के, एकदम निशब्द छौँ क्या हामी, होइन भन्नु न, कसरी बोल्ने भन्ने के। अब भाइलाई त अब भन्ने नै हो भने मेरै छेउमा बसेको भाइलाई उहाँहरूले आइज भनेर बोलाउनु भयो। त्यस पछाडि गएपछि त्यो बेलादेखिबाट एकचोटि पनि हामीले अनुहार देखेनौँ क्या। लु हजुरहरूको यसरी मान्छे खुर्कोट जाँदैछ, ल आउनुहोस् न त अनुहार हेर्नलाई, एकचोटि उहाँ जाँदैछ तपाईँहरू को को जानुहुन्छ भनिदिनु भयो भने त हामी कमसेकम उहाँहरूको गाडीमा नआए पनि हामी आफ्नो पर्सनल गाडीमा नि भाइसँग आउन सक्थ्यौँ नि त यहाँसम्म, होइन? हाम्रो त अब यत्रो रात दिनै ओहोरदोहोर गर्ने बाटो हामी आफ्नो पर्सनल पैसाले खर्च गरेर पनि आउन सक्थ्यौँ। उहाँहरूले नै त्यसरी हामीलाई सुविधा दिएर ल्याउन नसके पनि उहाँलाई त्यसरी अत्तो नपत्तोले एकैचोटि खुर्कोट लग्यो हजुरहरूको मान्छे भन्दाखेरि म त्यो सातो बाटोको पुलिस चौकीबाट त्यसो भनेर उहाँहरूको कुरा सुनेपछि म यति रोएँ क्या, यति रोएँ, खास यो के भएको थियो र यति साह्रो भइरहेछ, उसलाई कस्तो अवस्थामा लग्यो होला, कसरी लग्यो होला, कस्तो अवस्थामा लिएर गयो होला भन्ने भयो क्या।
सजाय गरेको गल्तीमा सजाय त भोग्छ नि त।
अब हामीलाई त यस्तो अहिलेसम्म परेको थिएन, यस्तो अहिलेसम्म हाम्रो सन्तानमा कसैले पनि नभोगेको कुरा भोगेर भाइले यो हामीलाई छोडेर यो संसारबाट जानुभयो क्या।
न्यायपालिका छ देशमा, न्यायपालिकाले काम गर्छ।
अब हजुरहरूकै जिम्मा, जे गर्नुहुन्छ हजुर न्याय दिनुहुन्छ कि अब हामीलाई यत्तिकै
सबैको जागिर जानु पऱ्यो। उहाँ माथि गएर हामीले खोज्दाखेरि डिएसपी
न्याय पनि
छोडिदिनुहुन्छ, हजुरहरूको
त्यहाँको
चाहियो, मैले
हातमा, हामी समर्पित
21-22 जना,
माग पुरा पनि हुनु पर्यो,
हजुरकै हातमा भयौँ।
त्यहाँको 21-22 जना त्यो प्रहरी चौकीमा जतिजना छन् तिनीहरूको जागिर पनि जानु पऱ्यो र यिनीहरूको यो सिडिओदेखि यहाँको डिएसपी एसपीदेखि
सजाय त्यो मान्छेलाई सजाय पनि हुनु पर्यो, मलाई क्षतिपूर्ति पनि मैले माग गरेको पुरा हुनु पर्यो।
फर्स्ट छानबिन सातो बाटोको
लिएर सबै छानबिन
मेरो भनाइ त्यही हो।
पुलिस चौकीबाट हुनुपर्छ।
पुलिस त्यो सात दोबाटोको पुलिस चौकीदेखिको जानु पऱ्यो यहाँ सर।
हजुर, उहाँको मलाई नाम ठ्याक्कै याद भएन, मैले हजुरसँग भने पनि थिएँ, नाम याद भएन मलाई, फेस अझैसम्म पनि याद छ।
हजुर
अब टेन्सनले गर्दा त्यो बेलामा चाहिँ उहाँले भन्नुभएको त्यो फेस कस्तो बनाएर भन्नुभयो भने पनि याद छ। हजुरको मान्छेले जबरजस्ती करनी गरेको मुद्दा परेको छ, अब सिधै जेल जान्छ, कहाँ बेभोज खान आउनु भएको होला, यसरी हुँदैन, अब फर्केर जानुहोस्, के रुँगेर बसेको, त्यस्तो खालको दिनुभएको थियो क्या उहाँहरूले डाइलग हामीलाई। हामी बच्चा बच्चा देखेर केही बोल्न सक्दैन, केही भन्न सक्दैन भन्ने भएर त उहाँले त्यस्तो भन्नुभएको हो नि त हामीलाई। यिनीहरू त यस्तो दलित जाति रहेछ, यिनीहरूको को होला र त्यस्तो मान्छे फुस्लाउने, यसलाई मारे नि केही हुन्न भन्ने भएको हो क्या उहाँहरूलाई चाहिँ।
यहाँ धेरै छ देशव्यापी रूपमा त्यस्तो घटनाहरू भइरहेको छ।
हजुर, त्यो भनेर चाहिँ उहाँहरूले त्यसरी हामीलाई बोल्नु भयो, नत्र उस्तै मान्छेको हातमा हो भने त्यस्तो बोल्दा तिनै हाम्रो छानबिन हुनुपर्ने केस हो। त्यस्तो धेरै भाइले मान्छे मारेको केस त होइन नि यो, होइन त म्याम?
होइन होइन होइन, विवाह हो, एउटा अन्तर्जातीय विवाह नै हो।
माया गरेर बिहे गरेको।
माया गरेको, उसले माया गरेको प्रेमिकालाई उहाँहरूको प्रेमिकाको भनाइ अनुसार पनि उसले चलेको हो नि त। किनभने आफूलाई माया गरेको मान्छेले मलाई बिहे गर्नु भन्ने कुरा भएपछि त उसले पनि त नकार्न त सक्दैन नि त। उनीहरू बिच
अहिले केटी चाहिँ बहिनी के लुकाइएको कि के?
अब उहाँको दाइले भोलिपल्ट मैले फोनमा कुरा गरेको थिएँ उहाँको दाइसँग,
उनीहरूकै तर्फमा छ।
हजुर हजुर
उहाँको दाइसँग यदि हुन्थ्यो भने, मिल्थ्यो भने, मैले अगाडि हुनुहुन्थ्यो भने मेरो भाइलाई छोडिदिनुहोस्, अझैसम्म केस फिर्ता लिइदिनुहोस्, तपाईँहरूले मिल्छ भने अझैसम्म केही बिग्रेको छैन दाइ, हामी हजुरसँग बाहिरै भेटेर सरसल्लाह गर्ने भए पनि गरौँ, कसरी मिल्न सकिन्छ मिलौँ, भाइलाई अझैसम्म छोडिदिनुहोस्, केही बिग्रेको छैन, त्यस्तो धेरै ऊ पनि होइन, उहाँहरू दुवैजना राजी खुसी बिचमा भएको कुरा हो यो सबै भनेर नजिक हुनुहुन्थ्यो भने मैले उहाँको दाइको चाहिँ गोडा मात्रै ढोग्न बाँकी राखेको, 1 घन्टा फोनमा कुरा गरेको, उहाँले 2 शब्ददेखि 3 शब्द केही बोल्नु भएन।
हो हो। दाइ चाहिँ पावरवाला रे ठुलो भन्ने कुरा आएको थियो, म यसलाई जे भन्यो त्यही गर्नु।
दाइ होइन, उहाँको अङ्कल हुनुहुन्थ्यो, अङ्कल ऊ दाइ चाहिँ ब्याक फोर्समा चल्नु भएको,
अङ्कल हो, हो उसको अङ्कललाई पनि, ऊ अङ्कललाई पनि त्यो कारवाही हुनु पऱ्यो। अब पावरवाला भन्ने बित्तिकै मान्छे मार्न पाइन्छ दलित मान्छे?
ब्याक फोर्समा चल्नु भएको। हजुर, खास पुलिस चौकीमा जाँदाखेरि अङ्कल जानुभएको थियो, उहाँको दाइ चाहिँ यो हेर्दाखेरि हामीले अब भित्र कस्तो हुनुहुन्थ्यो सोझै देखिन्थ्यो।
अर्जुन भाइ।
अब हामीले चाहिँ हामी जस्तो अरूलाई पनि त्यस्तै देखियौँ कि दा। अब त्यो।
साहबको नेतृत्वमा एउटा छानबिन समिति बनेको छ। यसमा डिआइजी रविन्द्रनाथ पौडेल डिआइजी हुनुहुन्छ, इन्द्रजित सुनार इन्सपेक्टर हुनुहुन्छ, प्रेम रेग्मी र राजेश्वर सापकोटा चाहिँ 3-4 जना चाहिँ कमिटी बनेको छ एउटा। यसले आजैको मितिबाट लागू हुने गरी 7 दिनभित्रमा यो घटनाको सत्य तथ्य छानबिन गर्नेछ। खुरकोटको इन्सपेक्टरलाई निलम्बन गर्नेछ, यहाँको एसपीलाई र सिडिओलाई तत्काल जिम्मेवारीबाट मुक्त गराएर छानबिन गर्नेछ र 7 दिनभित्रमा त्यसले एउटा प्रतिवेदन दिनेछ। यो 7 दिनको बिचमा त्यो पोस्टमार्टम हुनेछ। पोस्टमार्टम हुनुभन्दा पहिला पोस्टमार्टम मैले अघि पनि भने त्यो पोस्टमार्टम यो ठाउँमा हुँदैन, यहाँ उनीहरूको मिलेमतो हुन्छ, यो हामीले स्पष्ट बुझेका छौँ। हिजै सिडिओले डाक्टरलाई बोलाएर आँखा झिम्काइसकेको हामीले बुझेका छौँ राम्रोसँग। हिजो एसपीले यहाँ सरकारी हस्पिटलको डाक्टरलाई बोलाएर, सरकारी हस्पिटलको डाक्टरलाई बोलाएर एसपी र सिडिओले आँखा झिम्का यो चाहिँ होइन, एउटा त्यो बनिसकेको छ। मैले तपाईँलाई अघि भने त्यो 4 जनाको उसमा प्रहरीले वेबसाइटमा पनि राखेको छ त्यो कुरा। अहिले हामीले हुन्छ हुन्छ हजुर, एकछिन पाउनुहोस् है, नपाउनुहोस्। त्यसैले यति कुरा तपाईँहरूले स्पष्ट हुनुहोला। घटनाको सत्य तथ्य छानबिन गर्नको लागि तपाईँहरू सबैले साथ दिनुहोला। अहिलेसम्मको यो साथ सहयोगको लागि म तपाईँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। यो उता यो लासलाई काठमाडौँ लैजाने व्यवस्थापन हाम्रो मान्यज्यूहरूले अहिले यहाँ छलफल हुँदैछ कसरी लिएर जाने भनेर। आमाको यो परिवारबाट एकजना आमालाई साथमा लिएर, साथमा एकजना आमाको साथमा को जानुहुन्छ, एकजना चाहिँ हामीसँग हिँड्नु होला एकजना। र भोलि सम्माननीय प्रधानमन्त्रीसँग बसेर यो छलफल गरेर यसको सबै कुराको चित्त बुझेर सबै कुराको रिपोर्ट नआइकन यसको कुनै पनि निष्कर्ष हुँदैन। यसको अहिलेसम्मको सहयोगको लागि म यहाँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। यो न्याय प्राप्तिको आन्दोलनमा सिन्धुलीले जसरी साथ दिएको छ, सिन्धुली जसरी जागेको छ, एउटा युवाको हत्याका विरुद्धमा, एउटा मानिसको न्यायको पक्षमा जसरी तपाईँहरू उठेर जुटेर लाग्नु भएको छ, म यहाँहरू सबैजनालाई हृदयदेखि नै म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। हृदयदेखि नै धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। सबै पत्रकार साथीहरू, सबै अगुवा, सबै राजनैतिक दल, सबै राजनैतिक दलका प्रमुख प्रतिनिधिज्यूहरूलाई म यहाँबाट धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। सबै युवा साथीहरूले आफूले नखाएर पनि हामीलाई खुवाउनु भयो, आफूले नपिएर पनि हामीलाई पानी पिलाउनु भयो, यो ठाउँमा यो गाउँमा तपाईँहरूले सहयोग गर्नुभयो। तपाईँहरू सबैजनालाई हाम्रो तर्फबाट म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु र हामीसँग आउनुभएका सम्पूर्ण यो समुदायका अगुवाहरू, सबै राजनीतिक दलका सांसद मित्रहरू लगायत सबै साथीहरूलाई म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र यसलाई अब केही समय पछाडि यो परिवारसँग समन्वय गरेर उहाँसँग एकजना मान्छे लिएर हामी काठमाडौँ जानेछौँ र आजै साँझ यहाँ आइपुग्ने त्यो चाहिँ छानबिन समितिलाई सबैले तपाईँहरूले सहयोग गर्नुहोला, मद्दत गर्नुहोला र यसको सत्य तथ्य आइसकेपछि उसको अन्त्येष्टिको लागि त्यसपछि हामी यो पोस्टमार्टमको रिपोर्ट आइसकेपछि तपाईँहरूलाई खबर गर्नेछौँ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। यो दुःखदको घडीमा साथ दिनुभयो, धन्यवाद सिन्धुली। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु र श्रीकृष्ण विश्वकर्माको आत्माको शान्तिको कामना गर्दै प्रहरी प्रशासनले गरेको दमनको लागि फेरि एकचोटि म खेद प्रकट गर्न चाहन्छु र उनीहरूले गरेको बदमासीको शून्य लेभलबाट छानबिन हुनेछ। म यो कुरा तपाईँहरूको बिचमा विश्वास प्रकट गर्न चाहन्छु। एउटा समुदायको अगुवा हुनुको नाताले पनि, एउटा निर्वाचित सांसद हुनुको नाताले पनि, तपाईँको एउटा प्रतिनिधि हुनुको नाताले पनि, एउटा संसदको जनप्रतिनिधि हुनुको नाताले पनि म र हामी नेतृत्वमा आएको यो टिम अझै पनि यो बच्चाको न्यायको लागि, यो युवाको न्यायको लागि अहोरात्र खट्नेछौँ। यो साथ दिनुभएकोमा सिन्धुलीका दुईजना मान्यज्यूहरू लगायत सबै मान्यज्यूहरूलाई र सबै प्रमुख प्रतिनिधिज्यूहरूलाई हामी धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ। अहिलेलाई यो अगाडिको यो आन्दोलन यहाँ स्थगित भएको हामी घोषणा गर्दछौँ। यो अगाडिको ब्यानरहरू खोलिदिनु होला, यो म्याटेसहरू लगिदिनु होला। आमासँग एकजना बसेर कृपया सबैजना शान्तपूर्वक आफ्नो घरतर्फ फर्किदिनु हुनको लागि म सबैलाई दुई हात जोडेर विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। यो सहयोग साथ र समर्थनको लागि यहाँका सबै समुदायका अगुवाहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। धन्यवाद, नमस्कार।